हेलो एभ्री वान, हाम्रो चाहिँ टोइलेटहरू चाहिँ आइपुग्यो। आधा उधी मैले चाहिँ जियनको कपाल काटेको कहिले र मैले त मलाई कपाल काट्ने मेसिन नै चलाउन आउँदैन के, बाङ्गो र टिङ्गो भएर त्यही पनि होइन राम्रो छ राम्रो छ भन्नु उसलाई चाहिँ कपाल काट्न जान अल्छी लागेको अरे नि, घरमै काट्नु पर्यो। अनि बाबालाई पर्खिन त, बाबाले आएर काटिदिनुहुन्छ भन्दा नि नआइदियो के।
这什么 玩意儿？你教的？
हाँ
你动的什么？你教的？
खमा
好吧。
अनि यस्तो भयो बिग्रेर के गर्नु। 这个不怎么好说。吃那一会儿一会儿好，
我没有时间，一会儿来快递了。
一会儿，
我没有时间，我没有时间。
अनि हामी चाहिँ त्यो सामानको गाडी कहाँ आउँदैछ पर्खिरहेको, अहिले भर्खर फोन गरेको थियो। अनि लाग्ने हुन्छ त, लाइट अझ त दुइटा टोइलेटहरू चाहिँ आइपुग्यो अरे, अनि त्यही भएर पर्खिरहेको।
两个。
आज यो मान्छे कपाल काटेदेखिको जाँदै ऐना हेर्दै हाँस्दै गरेछ कि। म त्यहाँ काँक्रा खाँदैछु है। यहाँ त काँक्राहरू कलिलो खाने क्या, छिप्पेर हाम्रो नेपालमा खान्छौँ नि त्यस्तो खाँदैन, चिचिलामै खाइसक्छ। पो होला होइन गाडी आयो।
啊，对对。买完水桶，紧接着再买马桶。
嗯。
那我是能拿了吗？
不一定。
यहाँ चाहिँ कति धेरै सामानहरू, यो डेलिभरी गाडी हो क्या, सबैको घर घरमा ल्याइदिन्छ। तर ठुल्ठुलो सामानहरू चाहिँ अलिक सानो सानो चाहिँ हाम्रो उता छिमेकीले ल्याउँछ, जुन कि एउटा सानो सामान भयो भने पनि उनलाई चाहिँ यहाँको 1 रुपियाँ दिनुपर्छ, रुपियाँ होइन 1 युआन।
来，这边你帮我抬来。
मैले चाहिँ यहाँ हेल्प गर्नु पऱ्यो अब। सो अझै भिडियो चाहिँ एकछिन बन्द गरेँ। हामी चाहिँ सामान चेक गर्दैछौँ कि बा बिग्रेको पो आएको छ कि भनेर।
没问题。
转走没有问题。这干啥？
这么你手把着呢？
啊？
因为那种陶瓷的怕打嘛。对，没事。
यहाँ चाहिँ सबै फिटिङको सामानहरू दिएको हुँदो रहेछ।
这种棉 坑的这种，哎，你这款马桶我送好几个了，
我这个一模一样啊，这不便宜，500多块呀，500。
一模一样。嗯，好几个了。多少钱？
यो चाहिँ 10,000 पर्यो रे यसलाई मात्र, नेपालकै, यहाँको त 500।
它现在都流行这种棉坑，哎，
来来来，哥，咱老的哎。
啊棉坑、棉沿什么玩意儿的。
放哪？
那不你借进去把我往屋里抬一下，啊，
放棚里呗。
अब 打开门。
媳妇快去开门。
打开两个。
开一个。
उहाँ दाइले चाहिँ हेल्प गरिदिनु भयो अलिकति। हामी चाहिँ अस्ति खोलेको सामानहरू पनि त्यहीँ छ, किनकि उनीहरूले चाहिँ काम गर्न चाहिन्छ। अब सबै यहाँ त्यही यो टोइलेटहरू बनाउने सामान मात्र छ नि त, अनि यहीँ चाहिन्छ यहीँ छोडिदियो भन्नुभयो। त्यत्तिकै मलाई चाहिने चाहिँ मैले लगेँ, अलि थन्काइसकेँ। अनि त्यो चाहिँ त्यहीँ छोडिदियो, यो फेरि चाहिन्छ भन्नुभयो।
这个 也是瓷的，这啥呀？
东方，
不盆啊这个。
这小的是我的吗？
那不是，你上一会儿上经商店了。
这个打开
यो चाहिँ अर्कोवाला हो।
没事。
嗯，
开反了，那别，你瞅没事。
开反了。那
那边靠。
बक्सहरू नै कत्रो कत्रो के। ए यहाँ त डेली सामान आउने हो के, सानो सानो सामान पनि यहाँ कस्तो हुन्छ अनलाइन नै मगाउने हो कि। लसुन प्याजदेखि लगेर उयो चाहियो भने मात्र प्याजहरू चाहिँ मगाउनु हुन्न, गाडी आउँछ होइन। लसुनहरू अदुवाहरू अनलाइनबाटै किन्ने हो कि।
没啥事儿。
哎好。
यहाँ चाहिँ यो सामानहरू यत्तिकै यो चाहिन्छ, यो नहटाउ फेरि कता कता पुग्छ भनेर यत्तिकै छ। यो कति सामान त हेर्नु नै भएको छैन। यहाँ चाहिँ यस्तो टोयलेटको नि फ्लस गर्ने हुँदो रहेछ के। ओके, फेरि पनि हाम्रो सामान आइपुग्यो। यो चाहिँ टोयलेटको अनि बाथरुमको धाराहरूको तार। सरी गाइस, सरी, यो फेरि यस्तो चिच्याएर कराएन भने क्या उयो गर्छ के, तेर्दै तेर्दा यो हुन् भन्नुपर्छ, अन्त आत्तिएर आउँछ क्या। हाम्रो चाहिँ अब चाहिँ सामान सक्यो होला अलमोस्ट, आउने जति सामानहरू आइसक्यो नि त। ओ ड्राइभर दाइ चढ्नु हुँदैछ, के भन्नु र। कहाँ चढेको तिमी छोरा? कहाँ चढेको? बच्चा? पिपी बाई बाई। अब चाहिँ वासरुमहरू छिटै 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 बन्नेवाला छ। हाम्रो चाहिँ पाइप फिट गर्नु हुँदैछ उसले। यहाँनिर चाहिँ कसले हो एकै दिनमा भरिन्छ भन्नुभएको थियो, भरिँदैन किनकि यहाँबाट मात्र उता जान्छ नि त, अनि त्यस्तो भरिँदैन हौ। उयसमा सानो देखे पनि, भिडियोमा सानो देखे पनि ठुलै छ, त्यति छिटो भरिहाल्ने चाहिँ छैन। अब लाइक 15 डेज समथिङ। अब किनकि अब बाथरुम पनि यहीँ हुन्छ, सो कपडाहरू धुन त अर्कैतिर हुन्छ नि त, यहाँनिर हुँदैन, अर्को बाथरुममै हुन्छ। घरभित्र नै एउटा बाथरुम छ नि त, सो त्यहीँनिर हुन्छ। भरिँदैन त्यति छिटो भरिहाल्ने चाहिँ छैन, लाइक एक महिनामा चाहिँ भरिन्छ। अनि यहाँदेखि उता पास हुन्छ नि त, सो के पनि त्यस्तो प्रब्लम चाहिँ पर्दैन। फेरि यस्तो जाडो महिनामा नुहाउनु ओर्न पनि भित्रकै बाथरुममा हुन्छ नि त, उतै हिटर पनि छ। अनि यहाँ त गर्मी महिना मात्र हो, यहाँ चाहिँ मेन भनेको वासरुम टोयलेटको लागि मात्र हो कि, त्यो पनि बाथरुम बनाइराख्ने भनेर। अनि फेरि यहाँ त जाडो महिनामा एकचोटि मात्र नुहाउँदो रहेछ नि यहाँको मान्छे है। सो यहाँ होइन यस्तो बुढाबुढी मान्छे चाहिँ अब अलिकति सक्नेहरू त हप्तामा एकचोटि नुहाउनु हुँदो रहेछ। यहाँ त फेरि डेन्जर हिउँ पर्छ नि त, अनि त्यही भएर पनि यहाँ अलिक बुढाबुढी मान्छेहरू लाइक हाम्रो सासू ससुराहरू चाहिँ अब जाडो महिनामा चाहिँ उहाँहरूले पनि भन्नुभएको महिनामा दुईचोटि मात्र नुहाउँछ, सकिँदैन त भन्नुहुँदै थियो। अनि अब हामीले त सकिहालिन्छ नि, अनि अलिक सक्नेले चाहिँ हप्तामा एकचोटि नुहाउँछ अरे कि, त्यस्तो डेन्जर हिउँ पर्छ अरे। अब हेरौँ, म चाहिँ अब जाडो लागेपछि मात्रै थाहा हुन्छ कतिचोटि नुहाइन्छ नुहाइँदैन भनेर। म मम्मीलाई कागती दिन्छु ल, मामा यी 好吃，甜的。
哎呦我的妈呀！太难吃了！
मम्मीलाई चाहिँ थाहा छैन कि कागती हो भनेर। अनि
哎呦我什么玩意儿，又酸又咸的。
अघिदेखि के हो के हो भन्नुहुँदै थियो क्या। अनि मैले चाहिँ कागती हो अमिलो हुन्छ भन्थेँ, अनि अहिले चाहिँ यहाँनिर दिएको, अनि के साह्रो पिरो भन्नु, ए अमिलो भन्नुहुँदै थियो।
你就爱吃这玩意儿？
अँ।
我天，你怎么吃的？这是。
आजको हाम्रो डिनर मेरो लागि मात्र यो नुडल्स चाहिँ, मम्मीहरू चाहिँ खाना खानुहुँदैन अरे, म चाहिँ नुडल्स खान्छु। मेरो छोरा नि खाँदैछ यहाँ, चपस्टिकले खाँदैछ, के भन्नु र, उसलाई खुवाइदिँदा नहुने रे, आफै खाने रे। छोरा नि ठुलो हुँदैछ। मेरो छोराले चाहिँ यहाँनिर चपस्टिकले नुडल्स खाँदैछ, के भन्नु र। सो गाइज, अहिले चाहिँ सासू र म यहाँ आएको के नानी सुतेको मौकामा। मामा चाहिँ什么东西？
这是药，治病的药，药草。
什么药？治病的。
药底下那个根儿，根儿能治病。
यो चाहिँ खै के को दबाईको हो अरे, कसले चिन्नुहुन्छ गाइजहरू? कमेन्ट गर्नु है, यो खै के हो नि, दबाईको बोट अरे के। यो चाहिँ做菜要生病的吃यो।
生病的吃药，不是做菜。
ए दबाईको बोट अरे। आज हामी म यहाँ आएदेखि आएकै थिइनँ कि, आलु चाहिँ निकालिसक्नु भएछ।
看我们 的土豆，我们的 土豆秧都没有了。
草莓是不是明年是自己来？
啊，对，明年自己来。
啊，这个是什么东西？
这个是做饭那个小豆，做饭那个豆。
有那个
做饭那个红豆，对不豆？小豆。
यसैको तेल बनाउनुहुन्छ हाम्रो चाहिँ, यसकै तेल बनाउनुहुन्छ।这个什么豆？
这个是黄豆，
是不是油那个豆？
不是，挤对挤油那个，做油那个，这个是做油那个。
啊？哦，那个。ए यो चाहिँ तेल बनाउनुहुन्छ अरे। यो के को बोट हो गाइजहरू, कसलाई थाहा छ? नेगा
这个做饭的，
做饭吃。
啊，做饭吃。
यो चाहिँ पकाउनेवाला अरे, यो चाहिँ तेल बनाउनेवाला अरे। यो के को हो? के हो उयो हो कि क्या हो, के भन्छ त्यसलाई? मलाई नामै आएन अहिले ठ्याक्कै भन्नुपर्दा। फेरि त्यसको बोट त ठुल्ठुलो हुन्छ, त्यो दाल पनि खान्छ नि हौ, के नामै बिर्सेँ। यो चाहिँ सायद भटमास होला है, मलाई चाहिँ थाहा छैन, म चाहिँ यो बोटहरू चिन्दिनँ कि, अनि सुकेपछि मात्र चिन्छु, त्यही भएर दाना मात्रै चिन्छु कि बोटहरू चाहिँ मलाई थाहा छैन, सायद भटमास होला। हेर्नु न, यो ठाउँमा आएर मलाई अलिकति पनि चाइना आए जस्तो फिल भएको छैन, बरु घरहरू होइन मात्र हो कि, घरहरू मान्छेहरू त्यो भाषा नबुझ्दा मात्र चाइना आएको छु जस्तो हुन्छ कि, नत्र भने यो बारीहरू यो डाँडाकाँडा हरियाली देख्दा म त अह कति पनि हुन्छ नि चाइना आएको जस्तै लागेको छैन, नेपालमै छु जस्तो लाग्छ। अनि मेरो सासू मम्मी चाहिँ पुरा के सोचिराख्नु भएको छ, के भन्दैछ यो केटीले, के कतै मेरो बारेमा त नराम्रो भन्दैन, भनेको छैन, के चाहिँ भनेको होला भनेर सोच्नु हुँदैछ। के भन्दैछ, कसरी बोलेको होला, के चाहिँ भनेको होला।
你俩，
我说什么？你听懂吗？
我听不懂，我听不懂。
啊？我说，你这个看，我的婆婆想，哎呦，这个女孩说什么？说我不好，是不是？
不能说我不好，你就不笑了。
这个女孩为什么是吧？
说我不好。
说不好，不说，भनिदिएको के। भोलि चाहिँ म यहाँनिर लुगा धुन आउँछु, यहाँनिर सब पानी त सफा छ है, ऊ त्यहाँनिर अस्ति नैको ठाउँमा हेर्नु, साइड साइडमा फुल कस्तो मजाले फुलिरहेछ। चलो फाइसिबिन।
我走路。
अँ तपाईँ हिँड्नु। ए मेरो सासूको कपाल भन्नुहुँदै थियो कि अस्ति नै सुरु सुरुमा भिडियोमा उहाँको कपाल चाहिँ पुरै भुइँ छुन्थ्यो है, तर काटेर बेच्नु भएछ भनेको के। मलाई त कस्तो फेरि नसुनाउनु भएको, मैले झन् कति नकाट्नु है भन्थेँ, भरे यत्रो पातलो थियो अरे नि त, अनि झरेको झरेको गऱ्यो अरे। अनि त्यही भएर अनि म त कस्तो थाहा भएको दिन त मलाई त आँखाबाट आँसु नै आएको के, झन् नकाट्नु है भनेको त। गाइजहरू फेरि म चाहिँ यस्तोमा यो टुइँ टुइँ हिँड्न सक्दिनँ के। ए यो पानीमा त लडियो भने त गाइस कसम भनेको यस्तो चिसो हावा चलिरहेको छ नि, अनि यस्तो यो हिउँ पग्लेर आएको जस्तो पानी छ नि, यस्तोबाट लड्यो भने त नि पुलाए नि पुलाए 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 लड्यो भने त कस्तो भनेको म त जाडोले कक्रेर काक्रा कुक्रुङ म त ज्वरै आउँछ होला, त्यति चिसो पानी छ के।
我接你。
अनि अहिले हाम्रो घरमा चाहिँ काम चलिरहेछ नि त, अनि यता वासरुम बनाउनु छुट्टै, अनि आज चाहिँ हाम्रो रुमको बोर्डहरू सारिदिनु हुँदैछ कि त्यो लाइनको। अनि एकछिन भर्खर नानी सुत्यो र अनि यतातिर नआएको जे जस्तो बारीतिर नगएको थुप्रो भएको थियो नि त, अनि मैले मम्मीलाई जाम भनेको थिएँ क्या, अनि त्यही भएर आएको मम्मी र म। यहाँ हेर्नु न, यो हिउँ पर्ने ठाउँमा दाउराहरू कति उयो गरेर राख्छन् कि मान्छेहरूले, पछि चाहिन्छ नि त। गर्मीमा चाहिँ प्रायः सबैले खोइया बाल्छन् कि। 他们是谁？
就是咱们那院那小孩他家。
啊，是不是这个衣服我看你一点瘦？
嗯，这个瘦，嗯，显得瘦。
是不是？嘿嘿，
你一点都不胖，你别老寻思你胖，不胖，你正好。
哪里不胖？如果你看我的眼睛，你是看我胖，真的，真的妈妈。
不，不胖。嗯，看你正好，你这样胖瘦正好。
म चाहिँ मोटो भयो भनेको तिमी अलिकति पनि मोटो छैनौ भन्नुहुन्छ कि, अनि म मोटो छु भनेको छैनौ, मोटो अलिकति पनि छैनौ गर्नुहुन्छ। अनि यदि तपाईँले मेरो आँखाले हेर्नुभयो भने तपाईँले मलाई मोटो देख्नुहुन्छ भनेको।
你说我什么玩意儿？
你听懂吗？
听懂了。
那我说什么？
你说，你看我婆婆多烦人，多不好。
没说。哎呦，अनि मलाई मोटो देख्नुहुन्छ भनेको मम्मीले चाहिँ होइन गर्नुहुन्छ कि। 我说那个我的婆婆说，我说我非常胖，我的婆婆说不胖，我没说你婆婆，我说妈咪啊，还有我说妈咪妈咪，我说妈咪，如果你看我的眼睛，你是看我胖，还有你哈哈哈哈。
嗯，嗯，不能，嗯，嗯，
बाबाजी उता काम गर्नुहुँदैछ, त्यो हाम्रो रुमको बोर्ड सारिदिनु हुँदैछ। भन्छु 那个地方，
那哪个地方？
那个土地，
啊，他那个园子，行，
अँ कसो यहाँनिर चाहिँ खन्ची।
土地。
अब यताको बारीमा जम्मै जुन लागिरहेको छ। यतातिर चाहिँ 6 बजे गाइजहरू, नेपालतिर त भर्खर 3 बज्दै होला। कुनै बेलामा ए नेपाल छोड्नु पऱ्यो भने त आँखा चिम्लेर छोडिदिन्थ्यो भन्थेँ। के गर्नु, आफ्नो देशबाट टाढा भएपछि मात्र रहेछ के, जे चिज पनि त्यही हो, आफूसँग हुँदा कदर हुँदैन, नभएपछि मात्र कदर हुन्छ, त्यही हो। पुछु यहाँ बस्ने हाम्रो सागहरू चाहिँ यस्तो यस्तो भएछ।
嗯，
यहाँ चाहिँ हामी छिर्नेवाला छैनौँ किनकि बन्द छ। तैँसे चाहिँ के से माइछेन
不卖钱，怎么吃？
所有的吃没有啦？
嗯，所有的吃。
哎，好，一会儿去我们看那个东西，我看那个什么我尼泊尔那个来的，मम्मीले चाहिँ धनियाँ रोप्नु भएको थियो।
啊，香 菜 没出呢。
为什么没给他们说？
啊，不是种才没出，要都拆，
ए धनियाँ रोपेको त धनियाँ त
没出呢。
यस्तो मजाले रोप्नु भएको एउटा नि उम्रेन छ त। 那个是中国的，是不是？
啊，那个是中国的。
没有水水，它这个
你不能，这是还净湿的，这昨天还下雨呢。
पानी फेरि परिरहेछ डेली। त्यो चाहिँ चाइनाकै हो। मैले नेपालबाट धनियाँको बिउ लिएको थिएँ, भएन छ गाइजहरू, त्यस्तै लाग्यो किनकि डेली पानी पानी परिरहेछ। हेर्नु यो चाइनिज साग, यो चाहिँ खोइ के को चौसिर के के भन्थ्यो नि, त्यस्तै लाग्यो है, तर खोइ के को त्यो छ东西。
这个胡萝卜，小红的红萝卜，红的胡萝卜。
ए यो त गाजर पो हो त, त्यत अहिले थाहा भयो। 是不是这个吃的这个怎么大？这个哦，知道知道。
啊，对，这么粗这么长。
哦，不这个辣椒回家，
不止不止，你要这，你要吃，
不想吃。
不想吃不吃，家里有辣椒，
都是既然这个所有的辣椒回家。
就是冷了。
जाडो महिना मात्र ल्याउने रे के यो बोटमै यो सुकिसकेपछि मात्र।
冷吃点辣椒就回家。
गाइजहरू यहाँनिर होइन यस्तो यो अर्काकै आँगनमा हाम्रो बारी छ नि त, यत्रो सब्जीहरू पनि छैन। अब के सागहरू यो खुर्सानीहरू सबै छ नि,
你看这个苞米好没好？
कसैले एउटा पत्ता धरी टिप्दैन क्या यतातिर। अब यो हेर्नु, यो अर्काकै घरको आँगनमा चाहिँ यो चाहिँ हाम्रो बाटोको जग्गा चाहिँ यता परेको अरे क्या, त्यो बाटो बनाउँदाखेरि चाहिँ यता दिएको अरे होइन। अर्काको आँगन नै छ यो कुकुर के साह्रो पुगेको भाइ, अर्काको आँगनमै छ कि। मम्मी चाहिँ मकै चेक गर्नुहुँदैछ, चमला मामा चाहिँ
摆几包回家，明天还烧吃。
अँ भोलि पोलेर खाने रे। अनि कसैले पनि हुन्छ नि एउटा पत्ता पनि टिपेर लाँदैन कि, त्यस्तो हुन्छ यहाँनिर। हुन त अर्काकै आँगनमा छ, हुन त हाम्रो नेपालमा नि लाँदैन कसैले पनि त्यति साह्रो त, कोही कोही चाहिँ त्यस्तो होला तर प्रायः जस्तो चाहिँ लाँदैन है। यहाँ त फेरि सबैको घरमा हुन्छ नि त, हर कुरा सबैको घरमा हुन्छ कि, हाम्रो मात्र होइन, हामीले मात्र रोपे होइन, सबैकोमा हुन्छ। यो ठाउँ चाहिँ कस्तो चिसो चिसो चाहिँ ज्यादा हुन्छ, तर 5 महिना चाहिँ यहाँ गर्मी पनि त्यस्तो हुँदैन क्या, ठिक्क गर्मी अनि ठिक्क हल्का चिसो चिसो पनि हुन्छ, गर्मी गर्मी त्यो होस्। यहाँको वेदर चाहिँ एकदमै धेरै राम्रो छ क्या, त्यत्रो गर्मी नै हुँदैन, त्यत्रो जाडो महिना त जाडो भइहाल्छ, तर गर्मी महिना चाहिँ त्यत्रो गर्मी हुँदैन, ठिक्कको हुन्छ क्या वेदर। अनि सो त्यही भएर पनि होला मम्मीले चाहिँ मकै लिएर आउनुभयो, जे रोपे पनि उम्रेको कि। मामा这个是一个खा नि खा,这个是不是好了？
什么小萝卜？
这个嗯没好，
那好，看一个，看一个吧。
我不想好。
大不？你拽一个出来。
这个如果没有，
嗯，没有拉倒，没有事，这么多。
咦，
哎，真小，不管事，冷了也没事儿。
好了，给他，给他我अलि रोपिदिएँ।
那么多。
खाने बेलै भएको रहेछ, यत्रो यत्रो रहेछ। जे पनि के बदम फलफुल रोपे फलफुल नै हुन्छ। अस्ति खरबुजा चाहिँ खासै भएन न, त्यतै हो। येल्लो कलरको चाहिँ भयो, रेड कलरको पनि भएको थियो, तर
我呢？
वा
来，我拧，我拧，我冷的了。你动手，手冻冰凉的，你都，是吗？
不，我的是手一个手机，哦，一个手有手机给我，给我想想个，好了，
不，我拿行，走吧。啊。
म लान्छु भनेको पर्दैन, हिँड हिँड भन्नुभयो कि। सो त्यही हो गाइजहरू, हामी चाहिँ अब घरमा सामान धमा आज चाहिँ छिटै भयो भने पेन्ट लगाउने भन्ने कुरा थियो, तर बाबा नि कहाँ जानु, ए उता सामानहरू लिन जानुभयो कि। आज पनि हाम्रो डेली हो घरको सामानहरू आइरहेको छ नि त, अनि त्यही भएर चाहिँ फेरि भएन। अब आज त बन्यो भने भोलि चाहिँ पेन्ट लगाउनु हुन्छ कि भनेको। हेर्नु न, हामी चाहिँ यो सामानहरू सबै युज हुन्छ नि त, अनि मैले चाहिँ यो राखौँ भनेको, उसले चाहिँ फेरि होइन यहीँ होस् सबै काम लाग्छ यो, अलिक दिनमा यो बनाउने बेलामा सबै सामानहरू चाहिँ यो सबै उयो हुन्छ, फेरि के मैले नि कहाँ राखिदिने कहाँ खोज्ने, अनि त्यही भएर चाहिँ त्यो त्यहीँ छ। यो चाहिँ सबै वासरुमको सामानहरू थुपारिरहेको छ, अनि अब यो बनिसकेपछि त्यो सामानहरू आफसे आफ हट्छ, जादु मन्तर हुन्छ क्या। मेरो बुढा चाहिँ काम गर्नुहुँदैछ। 2 दिनले चाहिँ मैले केही पनि सघाएको छुइनँ, किनकि यो बेल्चा हान्न म सक्दिनँ पनि, मलाई आउँदैन पनि। मेरो बुढाको कपाल चाहिँ मैले काटिदिएको हो नि गाइस, फेरि यस्तो कपाल काटिदिएको छु। उसलाई चाहिँ अल्छी लागेको अरे, अनि बाबालाई पर्खिनु नि त भन्दा पनि अनि उसले चाहिँ नाइरे के, बाबाले बाहिर राखेर काटिदिनुहुन्छ, मलाई झ्याउ लाग्छ बाहिर होला, अनि लु नि त लु म भित्रै बसेर काटिदिन्छु भनेर काटिदिएको भरे त मैले जिन्दगीमा कहिले पनि कपाल काट्ने मिसिन चाहिँ चलाएको छैन के।
भरे त गएछ। अनि यसो डिजाइन बनाइदिएको साइडतिर, एउटा डिजाइन चाहिँ ठिक ठिकै भएको थियो, अर्को चाहिँ माथि नै पुगेछ के भन्नु। अनि बाबालाई पर्खेर काट्नु भन्दा होइन होइन तिमीले काटिदेऊ। अझ मम्मीले के भएन हौ के भन्छ बाबालाई पर्ख्यो भन्दा नि नमानिकन छाम्दै कि पछाडि छाम्दै एकदम राम्रो भएको छ त, यहाँभन्दा राम्रो कस्तो चाहियो भनेर अब बुढीलाई ट्रस्ट गरेको क्या। अनि भरे त पुरै रागे पाटे रागे पाटे भइरहेछ। अहिले चाहिँ नानी सुतेको र म चिलमा घुमिरहेको छु। गाइजहरू यहाँ त यतिखेरदेखि नै कस्तो, यहाँ त 5 महिना चाहिँ जे होस् हिउँ नपर्ने त्यही मात्र रहेछ। 5 महिनादेखि उता चाहिँ हिउँ पर्न थाल्छ होला। तर अथवा 4 महिना चाहिँ ए 5 महिना चाहिँ गर्मी हुन्छ भन्ने, तर दिउँसो चाहिँ घाम ठिक्कको लाग्ने, घाम चाहिँ सिसा तातिन्छ। तर बिहान चाहिँ ए बेलुका चाहिँ यतिखेर भनौँ न छ नै होइन 5 बजीदेखि नै चिसो हावा आउँछ कि पाहाडबाट। ओके गाइजहरू, म चाहिँ घर आएँ।